कवाडी माथीको डोजर अत्याचार बन्द गर, कवाडी डोजर बन्द गर। किन भने वास्तवमा यो नेपालको मुटु भनेको काठमाडौँ महानगरपालिका हो। तर बालेनले अहिलेसम्म बुझेको छैन कि यो काठमाडौँको महानगरलाई सफा सुग्घर राख्ने कवाडी व्यवसायी सङ्घ हो भन्ने उहाँलाई हेक्का होस्। त्यति मात्र होइन, म उहाँलाई अनुरोध गर्न चाहन्छु कि गरिब मजदुर किसान सर्वहारा वर्गका छोराछोरीहरू जो बाटोमा भएका फोहोर मैलाहरू टिपेर जो आफ्नो जीवन उपार्जन गरिराख्नु भएछ, तपाईहरू उहाँको पेटमा लात नमार्नुहोस्, नभए तपाईलाई आउने दिनमा भोलि खाटमा सुत्दा पनि तपाईलाई निन्द्रा लाग्दैन। बालेनजी, जसले गरिब न्याय विपन्नसँग आजसम्म जसले अन्याय अत्याचार गरेको छ उसले दुख पाएको छ। त्यो सनातन सभ्यता संस्कृतिले पनि भनेको छ, हाम्रो ग्रन्थले पनि भनेको छ, गीतामा पनि भनेको छ। त्यो कुरा तपाईलाई हेक्का होस् कि तपाई यस्ता गरिब मजदुर किसानसँग तपाई डोजर चलाउने र टाठा बाठासको अगाडि तपाईको डोजर फिर्ता लानेर जुन क्रियाकलाप गरिराख्नु भएछ, तपाईँले म बन्द गर्न, यो डोजरको आतंक बन्द गर्न म अनुरोध गर्छु। बालेनजी, तपाई राम्रो काम गरिराख्नु भएछ, राम्रो गर्नुहोस्, तर सोझा सपाटा जनतामाथिको अन्याय अत्याचार तपाई बन्द गर्नुहोस्। तपाई काठमाडौँ महानगरपालिकालाई सफा सुग्घर बनाउनुहोस्, त्यसमा हाम्रो प्रतिबद्धता छ र साथ पनि छ। यी श्रमजीवीहरू तपाईको साथमा छ, तरै उहाँहरूको मुखमा खाने भोजन जुन तपाईले डोजर चलाएर अन्याय अत्याचार गर्दै हुनुहुन्छ भने तपाईको यो सहन अब काठमाडौँकै जनता होइन, मधेस प्रदेशका जनता पनि तपाईको विरुद्धमा जाग्न तयार छन्। बालेनजी, हेक्का होस्, तपाई अहिले पदमा हुनुहुन्छ, तपाई शक्तिको अहम नदेखाउनुहोस्, तपाई नगर प्रहरीको दम नदेखाउनुहोस्। एक दिन मैले भिडियोमा हेरेको थियो, तपाईको डोजर चलिरहँदाखेरि यी श्रमजीवी जनताहरू प्रतिकार गर्दाखेरि तपाईको डोजर रोक्न सकेन, तपाईहरूको नगर प्रहरी भागाभाग भएको थियो। तपाईलाई हेक्का होस्, यी श्रमजीवीहरूलाई तपाई बारम्बार हेप्ने गर्नु भएको छ। यस्ता हेप्ने प्रक्रिया बन्द गर्नुहोस्, नभए तपाईलाई म अस्ति पनि भनेको थियो कि तपाईलाई काठमाडौँ छोड्न बाध्य हुनु पर्छ। किनभने यी कवाडी व्यवसायी सङ्घले यो देशको ढुकुटीमा कर तिरेको छ। यी श्रमजीवी भाइहरू देश विदेशबाट रेमिट्यान्सको पैसा ल्याएर कर तिरेको छ र महानगरपालिकाको बजेट चलाएर तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईलाई हेक्का होस्, म भन्न चाहन्छु कि वास्तवमा तपाई सम्झौता गर्नुहोस्, सहमति गर्नुहोस्। कवाडी व्यवसायी सङ्घलाई व्यवस्थापन गर्ने जिम्मा पनि तपाईँको छ। 2 महिना ढिलो हुन्छ, 6 महिना ढिलो हुन्छ, 1 साल ढिलो हुन्छ, के फरक पर्छ तपाईँको? त्यतिमा तपाईँको सहर अहिले नै बन्न गइराखेको छैन, तपाईँलाई पनि अलिक टाइम लाग्छ। अहिले पनि भौतिक पूर्वाधारहरूको कार्यक्रमहरू चलिराखेको छ, कहीँ रोड टुटिराखेको छ, नाला भत्किराखेको छ। के तपाईँलाई त्यो प्रदूषण भएको छैन? र श्रमजीवीहरू काम गर्दाखेरि तपाईँलाई प्रदूषण भयो। यो गलत प्रवृत्ति हो। यस्ता गलत प्रवृत्तिहरूलाई तपाईँहरूले समयमा सचेत हुन म आग्रह गर्दछु। तपाईँको हाई हाई थियो, तर काठमाडौँको जनतालाई तपाईँलाई इतिहास साक्षी छ। यो देशको कुनै आन्दोलनमा, जुन आन्दोलनमा मधेसीले सहभागी भएको छ, त्यो आन्दोलन सफल भएको छ। तपाईँलाई म भन्न चाहन्छु, तपाईँ मधेसीमाथिको दमन बन्द गर्नुहोस्, नभए तपाईँलाई पनि काठमाडौँबाट बाई बाई हुन बेर लाग्दैन। बालेनजी, तपाईँ सचेत हुनुहोस्। यो 51% जनताले बोलिराखेको छ देशको, यो देशको शासन सत्तामा मधेसी समुदायका, मधेसी मुलुकका 51% जनसङ्ख्या छ। अनि तपाईँले ती मधेसी सम्झेर धोती सम्झेर तपाई हेप्ने, यस्ता हेप्ने प्रवृत्ति बन्द गर्नुहोस्। म पनि तपाई जस्तै स्वतन्त्र जितेको सांसद हुँ रौतहट क्षेत्र नम्बर 2 बाट। म पनि गुण्डा राजलाई अन्त गरेर आएको छु। त्यस्तै पर्यो भने तपाईँको तनाशाहीलाई अन्त गर्न म यो काठमाडौँको रोडमा उभिन तयार छु। बालेनजी, तपाईँलाई हेक्का होस्, तपाईँ आफूलाई नठान्नुहोस्। एउटा महानगरपालिकाको मेयर भयो भने गरिब जनतालाई कुल्चिने, अन्याय अत्याचार गर्ने, विकृतिको शिकार बनाउने, भोक भोकै घुमाउने, यस्ता अन्याय अत्याचार गर्ने क्रियाकलाप तपाईँ बन्द गर्नुहोस्। र म तपाईँ सम्पूर्ण श्रमजीवीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँको आन्दोलनमा नेकपा एमालेको पुरा समर्थन छ र म यो प्रतिबद्धता पनि रहन चाहन्छु। नेकपा एमाले पार्टी तपाईँहरूको साथमा छ। तपाईँहरू यो आन्दोलनलाई अगाडि बढाउनुहोस्। यसकारण म कस्तो कस्तो तनाशाहीहरू त ढले, तपाईँ कुन तनाशाह अहिले बन्दै हुनुहुन्छ एक सालभित्र, दुई सालभित्रमा? तपाईँ तनाशाह नबन्नुहोस्। मेरो अनुरोध छ, तपाईँ सेवक बनेर जनताको काम गर्नुहोस्। यी श्रमजीवी जनताहरूको दुख पीडामा मलहम लगाउने काम गर्नुहोस्। मेरो अनुरोध छ। म तपाईँलाई अनुरोध यसकारण गरिराखेको छु कि तपाईँमाथि धेरै अदालतको पनि मुद्दा परिसकेको छ। भोलिको दिनमा ती अदालतलाई चुनौती दिनुहुन्छ भने तपाईँलाई मानहानि मुद्दामा जेल बस्नुपर्ने अवस्था आउन सक्छ। यसकारण तपाईँलाई अदालतको अवहेलना गर्ने कसैको पावर छैन। तपाईँ को हो, तपाईँ कहाँको डन हो, तपाईँ यो नसोच्नुहोस् कि काठमाडौँको जनता सबै मेरै छ। मैले प्रतिक्रिया अस्ति तपाईँको विरुद्धमा दिएको थियो, तर तपाईँको विरुद्धमा प्रतिक्रिया दिँदाखेरि मलाई धेरै धन्यवाद आयो, किनभने यो तपाईँको अन्याय अत्याचार हो, गरिबमाथिको दमन हो। यी गरिबमाथिको दमन तपाईँलाई पछाडि हट्नै पर्छ। तपाईँले पछाडि हटेर तपाईँ सम्झौता गर्नै पर्छ। सम्झौता गर्नु भएन भने तपाईँलाई अमन च्यानले सुत्न दिँदैन। यी जनताहरू, यी कवाडी व्यवसायी सङ्घहरू दिन रात पानी पर्दा पनि, यस्तो 35 डिग्रीको टेम्परेचरमा पनि तपाईँका विरुद्धमा रोडमा आएर आन्दोलन गर्दै हुनुहुन्छ। उहाँको मर्मलाई, उहाँको मायालाई तपाईँहरूले नहेर्ने अनि सधैँ अन्याय अत्याचार गर्ने। यसकारण तपाईँ मात्रै एउटा स्वतन्त्र जित्नु भएको होइन, यो देशमा धेरैले स्वतन्त्र जितेको छ। म पनि स्वतन्त्रै जितेको छु। म पहिला पनि भने, अहिले पनि भने। हामी पनि आफ्नो जीवनकालमा न गल्ती गर्छु न कोहीसँग डराउँछु। यसकारण तपाईँहरूलाई म यहीबाट भन्न चाहन्छु कि तपाईँ कसैको अगाडि झुक्नु पर्दैन। तपाईँको यो आन्दोलन अझै सशक्त बनाउनुहोस्। तपाईँको साथमा रौतहट क्षेत्र नम्बर 2 का सांसद सहित सिङ्गो नेकपा एमाले पार्टी तपाईँहरूको साथमा रहनेछ। यही प्रतिबद्धताका साथ म आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु। मलाई अन्त समय छ। धन्यवाद। धन्यवाद।